बस्यो है केटा। लुगा धुनु आएको खल्सामा यसो तनाव भइहाल्यो नि यार। मैले नि मजाले गएन क्या टाउकोमा यार। अच्छा ल प्याकिङ हुन्छ है अब चाहिँ। के यार फेरि उ के आम्मामा यार, यहाँ चाहिँ यो झिका त आँखा आँखामै हुन्छ त हौ। ल जा ल के हो यो? हेलमेट भेटियो है। ल है साथीहरू, अब चाहिँ हामी यहाँ अलिकति बस्छौँ, त्यसपछि अब उतातर्फ जानुपर्छ होइन, किनकि फेरि ढिलो हुन्छ, समय छैन हामीसँग पर्याप्त मात्रामा। ल अलिकति अब हामी यहाँ बस्छौँ है, अनि त्यसपछि चाहिँ लाग्छौँ। अनि पनि यत्रो चिपचिप छ, पानीलाई त नहेप्नु भन्छ। हो त्यो त भयो ल, अँ ऊ भयो।
हेलमेट पनि छोडाख्नु, हेलमेट पनि धुन्छु म त यार, हेलमेट पनि
हो र। हेलो हाई दर्शन नमस्ते सेवारो टसिदले है, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। आज पनि फेरि म तपाईँहरूको माझमा भ्लग लिएर आइसकेँ होइन। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र आजको के छ भ्लग भन्ने तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला। आज चाहिँ हामी जाँदैछौँ लुगा धुन प्लस पौडी खेल्न। अनि यहाँनिर चाहिँ म देउराली चोकबाट सुरु गर्दैछु। हामी चाहिँ चारजना जान्छौँ है दुईवटा बाइकमा। यहाँ हामीले दुईजना चाहिँ निस्क्यौँ, एउटा बाइक चाहिँ यही हो, अनि एउटा चाहिँ त्यहाँ म चाहिँ रेडी भइसक्यो। अब यहाँबाट हामी लाग्छौँ, कम्तीमा पनि भैँसीपङ्ख खोला जाने हो होइन। कहाँ जानु भने भैँसीपङ्ख खोला चाहिँ जाने भन्ने हो। अब पौडी सौडी यसो जिउ सिउ नहुँदै होइन, अब हेरौँ दासा कत्रो छ है। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ, हेर्दै गर्नु होला अब कुन बेला पुग्छौँ। म चाहिँ एकैचोटि डाइरेक्टली पुगेकै गर्छु होला, लगभग अब बाटोमा गर्दिनँ होला किनकि भिडियो। ल यो चाहिँ देउराली चोकबाट मैले गर्दैछु भिडियो, ल हेर्दै गर्नु होला साथीहरू। अब केटाहरू आइपुगिसक्यो, अब यहाँ लुगा चाहिँ ठिक हुँदैछ। सुने तेरा
के हो भडकमा बिस्तारो बोले।
लुगा बटाउनु छोडेर गीत पो बजाइरहन्छ हौ यो त थट्टेर।
तँलाई अब हामी चाहिँ लागियो लुगा धुनुतिर।
इस लुगा चाहिँ यहाँ पाङलाङ र पुङ जलाएर झऱ्यो।
तँलाई मजाले बोल्नु आउँदैन।
हेर न यो मुला अहिलेसम्म यो चाहिँ बसेको बसेको छ नि मजाले।
एउटा चिसो पो लगाइरहेको छु, घाँटी दुखिरहेको
यो पनि लाने हो। ल अब चाहिँ हामी यहाँबाट 4 बजी गुटुङ टुम लाग्छ है, पुरा हेर्दै गर्नु होला। इस तेरो चाहिँ खोइ सुने भारी यही हो। ल अब हामी एकैचोटि खलै पुगेर भेटौँ कि रोडतिर अब बिचबिचतिर भयो भने यसो म भेट्छु। ल है अब यसले हेलमेट निकाल्दैछ।
मेरो सोट लाग्यो गाइजहरू, हामी अब खोलातिर।
कहाँ तेरो चाहिँ सर्ट हरायो अरे? हावा पनि सानो तिनो चलेछ।
साबुन त छैन त, साबुन चाहिँ फेरि किन्नु
हँ किन्नु पर्यो नि,
कता यहीँ किन्नु जानु।
मतलतिर पल्टतिर पसलतिर पाउँछ होला। मैले त सानो बोकेको छु,
अब एकैचोटि यहीँबाट लगेर
त्यही त भनेको भन्नु चाहिँ
त्यो अर्को गाईलाई
यत्रो भोटेछ यार, मेरो पनि ठुलै छ त झोला त फेरि। सुने छिटो आइज है। अब चाहिँ हामी रेडी भयौँ यहाँबाट होइन। साबुनहरू किन्नुपर्ने हुन्छ, मतलब चोकमा गएर कसरी बोकौँ बोकौँ यार, यो त गर्मी हुन्छ, बिजोक हुने भयो बिजोक हुने भयो। हाम्रो चारजनाको यात्रा अब निरन्तर हुन्छ। साबुन ल्याउनु जाँदैछ चाहिँ। ल यसले चाहिँ साबुन लिएर आइसक्यो। अब
कहाँ जाने? पर खोला जाऊ, खोला कि कहाँ जाने?
खोला हिँड्नु आँटेको नि,
खोला दामसिङ कि?
उता भैँसीपङ्खतिर घुम्दै घुम्दै जानु पऱ्यो भनेको। ल
ए उपर जबरजस्ती जानुपर्छ। भोलि जानुपर्छ कि सबैजना?
भोलि पनि घुम्ने हो, म त अब एकैछिन बसेँ, म त
भोलि पनि जाउँ न त घुम्न। भोलि चाहिँ बस है, सुन्तले लैजाऊ हामीलाई।
हो सुने जाउँ अब।
तङबासु
नानाले पैसा दिइहाल्छ, टेन्सनै छैन।
तङबासुकुटीहरू खाएर आउनुपर्छ। जाउँ न त भोलि सल्लाह गरेर सुन्तले।
जान्छ जान्छ होला, म चाहिँ बस्ने हो।
हँ?
ल सुने, अब हामीले चाहिँ यहीँ होला होइन।
अब यसले घुमाउँछ होला, दुई चार दिनमा जान्छ होला।
जाति भयो भयो भयो। खाँदै त के गर्छ न तिम्रो पनि उयो छ न छोराछोरी हुन्छ न त।
अहिले सकेन हौ बाइक।
म त माथि हिँडेको कान्छी, लु तिमी कता बस है। एकछिन भरे भाइ ल्याइदेऊ ल, म माथि मात्रै गोर्नु हिँडेको। म बेलुका मात्रै आउँछु, ऊ त ग्यारेजमा साथीको ग्यारेजमा।
ल ठिक छ, ल मैले जानुपर्छ घुम्नु।
यहाँ छ एकछिन आछ न।
म त के हिँडेको भने नानी
ल अब
बा हिँड्नु पो त भन्दैछु।
विनयलाई पनि देखा, विनय पनि तयारी हुँदैछ उता।
यता ठिक छ त, तयारी अवस्थामै छौ सबै।
सुने, अब हामीले हिँड्यौँ, बाई गाइस, परतिर भेटौँला।
ल
हामी चाहिँ भैँसीपङ्खा खोला आइपुगिसक्यो। यो त खोला हो कि खोल्सा हो कि खोइ, पानी पनि यत्रो चिपचिप छ, पानीलाई त नहेप्नु भन्छ। हो त्यो त भयो भयो ल, अँ ऊ भयो।
हेलमेट पनि छोरा हान्नु, हेलमेट धुन्छु म त यार, हेलमेट पनि धुन्छु।
हो र? त्यसो भए हेलमेट चाहिँ लगेर जाउँ, हेलमेट चाहिँ बोक्यौँ साथी हो हामीले। यहाँ हराउँछ कि भन्ने सम्भावना अलिकति धेरै ज्यादा भयो रोडको छेउमा है। आज भोलि फेरि एउटा हेलमेट टिप्यो भने न यहाँबाट अब हेलमेट छैन यतातिर, कहाँबाट ल्याउनु। अब चाहिँ लाग्यौँ है हामी जङ्गल जङ्गलै जङ्गल।
माथि जाउँ न
यो उता पानी लागेको रहेछ नि त मैला, त्यो पल्लोतिर सिँचाइले हो कि केले कुन। वा
यहाँ त जाडो लाग्छ है,
सुनेर भनेको थरथर कामिसक्यो भन्दै थियो, म पनि त्यस्तै भएछ यार, कसरी पौडी खेल्ने यस्तोमा।
पानी हाल्छु, चिसो लागिरहेको छ त्यही माथि।
धेरै ठुलो दाह छ भने चाहिँ खेलिँदैन साथीहरू,
म खल्कामा झार्छु ल।
सानो छ भने चाहिँ खेलिन्छ है, त्यही हो। खतरा गएको रहेछ नि त बाहिर त। ओइ सुनेले कहाँ लाँदैछ हौ खोइ, बाटो छ छैन दा के जाइदिने हौ उता?
अनि खौलै खौला छ त है,
उयो छाँगो मुनि छ भने छ, नभए हामी उता पो लाग्दिन्छौँ फेरिमा।
कति छ उता त
भैँसीपङ्खा ठुलो
त्यहाँ। अब हेरौँ,
यहाँदेखि त अब भ्यायो।
अस्ति राति त ठुलै जस्तो लाग्थ्यो, यो पानी त ठुलै रहेछ।
ओए माछाको बच्चा छ क्या यहाँ त यार,
के पाइन्छ
यो खोलामा यो खोला।
पानी चाहिँ
ओइ सुने छ कि छैन हौ? बलुवा चाहिँ के साह्रो हौ, खलै खोलामा हिँडिरहेको छ हेलमेट हातमा बोकेर। ए छ है,
म त जाडो भइहाल्छ नि, घुमाउनु त मान्छे आउँछ क्या तिमी
गम्बुट नि छ हौ यहाँ त। माकुरी माछा चाहिँ यार खतरा पाउँछ होला है लु। यता चाहिँ कहाँ हिँडेको होला हौ हामी यार।
पहिला चाहिँ कहाँ जान्थ्यो तिमीहरू?
पहिला त तल्लोतिरै यसो धुइन्थ्यौँ, पौडी खेलिन्थ्यौँ, ठुलो दामा खेले पो छैन भाइ सुने। धेरै भइसक्यो त हामी त। ए यहाँ रहेछ लु दा, यहीमा खेलिदिउँ क्या। ओ अब चाहिँ गाउँ गाउँ गर्दैछ, ठुल्ठुलो दा आउँदैछ क्या यार।
घट्टा छ क्या यहाँ? के हो यहाँ घट्टा हो?
ए के हो यो चाहिँ घटा हो नि? ओए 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 यो छैन, ऊ त के छ होला हौ यार, बिजोग पर्यो त।
पानी भेटियो, भेटिएन।
लुगा धुने ठाउँ चाहिँ छ साथीहरू। ओ विनय बिजोग परियो त हौ यार,
बिजोग भयो या अब यो झर्नामा नआउँछ।
यो झर्नामा त नुहाउनु होला नि। आया त्यो चाहिँ घट्टा हो कि घट्टा त घटाएर छ, तर पहिरो लगेर घट्टा हो क्या यार। या अब भयो जाउँ है त, कस्तो छ है भयो चाहिँ बाटो नि यार। या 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 म यस्तो ठाउँमा चढिदिन्छु। ए यहाँ मजाले हुन्छ यो। छैन महिला त्यति भए।
जाने मतलब झर्नामा जाने नुहाउने।
ओ यहाँ गइरहेछ त हो, अनि पौडी त मजाले भइहाल्छ नि। तनाव दियो त यार मिनी। सुरु गरिहाल्न केटा, हेलमेट सेलमेट धुनु त।
हेलमेट चाहिँ म धोइहाल्छु पहिला है।
आया मेरो पनि यहाँ छ है, पक्ला पुग्नु तेरो निस्किन्छ होला, मेरो त फेरि चुर्दैन निस्किँदैन यहाँ।
निस्किन्छ होला यो पनि। कि भित्र चाहिँ नधुौँ, यत्तिकै धुनुपर्छ क्या हौ डर लाग्छ।
निस्किँदैन,
के भयो?
फाल्दैनौ त, जा भित्र, दिनेको टाउको होला भित्र ल जा होला। चिसो छ जा। के यार फेरि उ के आम्मामा यार, यहाँ चाहिँ यो झिका त आँखा आँखामै आउँछ त हौ। ल जा होला, के हो यो? हेलमेट भेटियो है, हेलमेट भेटियो। दाले खोलाले बगाएको कसको हेलमेट हो, यहाँ आइपुगेछ है। अब चाहिँ हामी यसलाई टिपटाप गरेर लान्छौँ, हेर्दै गर्नु होला है। अब चाहिँ हामी यतैतिर लगभग लुगाहरू धुन्छौँ होला।
ल पल्टाइदिएर अब यही धुनु
ल
जल्दी।
दे त, मिस्त्री हो नि त हौ केटा हो। ल यार गनेउला पनि रहेछ,
बलुवा हुने छ लुगा त यार।
कहाँ चाहिँ लगेर धुन्छ यार।
माथि त छ हौ बाहिरै लुगा दिनुमा त।
ए यहीँ भइहाल्दो रहेछ हौ, यतै धोइदिने हो साथी हो। ल हेर्दै गर्नु होला है। अब चाहिँ यहीँ सुरु हुन्छ हाम्रो धुने काम। यहाँ बस्ने हो, झ्याप्प यहाँ धुने हो, यहाँ बसेर। ल म सुरु गरेँ धुनु। यसले यहाँ धुँदैछ है, म चाहिँ यहाँ धुन्छु।
तर चिसो रहेछ क्या पानी।
चिसो छ, तनाव भयो, तनाव भयो त यार, चिसो छ भने त।
अझ नभिज्नु गाई।
ल सुने, अब यही दातिर पौडी खेल्ने निर्णय पो लियो।
माथि छ होला त, मतलब माथि।
यो मात्र मान्छे
लुगा चाहिँ यतै धोइराखौँ न त, लुगा धुँदै काम पुग्छ, कहाँबाट पौडी चाहिँ खेल्नु होला र यार।
अब
ल अब हाम्रो काम सुरु हुन्छ, हेर्दै गर्नु होला।
नुहाउनु त पर्छ यार।
हामी त यस्तो पो गर्दैछौँ त्यतातिर त। सुनेले जुत्ता बोकेर अब आमा पौडी खेल्नु सुरु गरिसक्यो। हेलमेट धुँदैछ एउटाले, म चाहिँ यहाँ लुगा यहाँ थुपारेको छु, एकजना त्यता छु, एकजना यता।
यी लुगा पनि भिन्दै छ हौ।
लुगा धुनु आएको खल्सामा यसो तनाव भइहाल्यो नि यार।
अरू काम छैन र ल अब
अनि
अरू काम छ त नि। त्यसले घरदेखि यता कि के हो परदेखि खोलादेखि लाइक 15 दिनपछि 16 दिनपछि लुगा धुइँदैछ। एउटा लुगा हामी यसरी लाउँछौँ।
यो कालो मैले निकालेर नदेखाए, नदेखाए।
मेरो लुगा ल्याउनु भयो नि अलिक म मात्रै त सिधा भएँ नि त्यो त्यहाँनिर
के हुन्छ है?
धुनुभन्दा पनि बगाइ पठाउनु पो सजिलो जस्तो लाग्यो म त लुगा।
त्यही जस्तो लाग्यो मलाई।
पानीतिर पसेर केटा खुट्टा कहाँ फुत्केको छ पानी।
कम्पनी निस्किन्छ त केटा,
यो होइन पाक्कै हो रे, हाम्रो त यहाँ त लुगाको व्यापार भइहाल्यो नि। आइस पाखै पाखा। ए यो पल्लो घटा भनेको घटा त होइन रहेछ, बिजुली परेको छ यार। ल
बाइकमा बाँधेको थिएँ।
ओहो यार, मेरो हेलमेटलाई नि अलिक घोट्नु पर्ने छ यार साँच्ची। के साह्रो हो यो भुसुना चाहिँ यार, टाढा टाढा टिटु गर्छ त हौ। सक्को सक्को यहाँदेखि म कस्तो रहेछ म हेर्न जान्छु है, कतिको छाँगहरू छ या। म्याम म्याम है लास्ट अप्ठ्यारो अप्ठ्यारो हो बाटो त यार, चिप्लेर गयो भने एकैचोटि कहाँ पुग्छ। यो ओइ दादा यार छ नि त हौ, दादा यार छ नि त हौ, खतरा दादा छ नि यहाँ त यार। ए चट्टारिन्छ यो खोलाको पानी नि देख्दालाई मन भएछ। आइसेलु पनि रहेछ यार यहाँ त, आइसेलु छ है त्यतातिर, खतरा हरियो दा यार। माकुरी सुने यहाँ रहेछ नि त दा त यार, माकुरी यहाँ त मसला छुत पसिहाल्छ होला यार। ओइ तँ त यहाँ आएर ठाडो ठाडो बस्यो भने हुन्छ यो, आएर ठाडो ठाडो बस्दा हुन्छ है। आइसेलु ए ए भैँसी पङ्खाको आइसेलु है। हामीले लुगा धुको, ए लुगा धुको खोल्छ चाहिँ त्यही हो है दा चाहिँ। यहीँ सुनेले मारी के घोर्दैछ यहाँ पानी, यहाँ चाहिँ दा खतरै रहेछ हरियो है। आमामामा बाबा, फेरि यो झिगा आएर के साह्रो आँखामा क्या झिगा यार, झिगाले आँखा दुताउला जस्तो छ। अब खुट्टा धुनु पर्ने छ, जिउ नुहाउनु पर्ने छ, खतरा हुने भयो त जिन्दगी त। ल जिउ मात्रै ए टाउको मात्रै नुहाउने हो यहाँ हामी चाहिँ है। अब जिउ चाहिँ नुहाउनु सकिएन। आमामा सुनेले माथितिर ओहो के छ भाइ, त्यतातिर नुहाउँदैछ केटाले। अब हामीले चाहिँ यहाँ के गरौँ भन्ने भयो क्या, न जिउ नुहाउनु न टाउको मात्रै नुहाउनु। म एकछिन टाउको पनि नुहाउँदिनँ होला साथीहरू, मलाई त्यस्तो लाग्दैछ। ल टाउको चाहिँ नुहाउनै पर्छ होइन, जे जस्तो भए पनि। अब यहाँ स्याम्पू छ, यहाँभित्रको स्याम्पूलाई झिकेर टक्क लाएर अब जानुपर्छ।
यत्रो आँटेर हाल्यो, एक थम्चा पस्दैन कि क्या हौ, एक थम्चा पस्दैन कि नै कि क्या हौ,
हाँ जिउ नै नुहाउने,
यत्रो आइयो
सुनेर टाउको मात्रै हानिसकेपछि के गरौँ गरौँ भयो यार।
यता
ल है पस्यो है केटा। ल यही हो दुबुल्की हानेको चाहिँ,
यो त नाम निकाल्नु न।
यही त निकाल्नुपर्छ त। आम्मामा फेरि तल। ओहो ल उ त्यहाँ ठुलो छ क्या त, यहाँ चाहिँ हरियो छ। विनयलाई दुबुल्की हानेको है, हेरियो चेरिप्पासँग है। यहाँ चाहिँ अन्त खतरा चाहिँ त अझै होइन, कडा दा कडा छ है दा। ल म यहाँ नुहाउनु पर्छ, हेर्दै गर्नु है, म यहाँ नुहाउँछु। यति दिँदा पस्छ यो यहाँ त। ल है अब चाहिँ हामी
मेरो त कपालमा पानी त एक थोपो पनि छैन नि, एक थोपो पनि छैन नि मेरो त कपाल।
लुगा प्याकिङ हुँदैछ है अब चाहिँ हाम्रो यहाँ।
होइन। अब माथि एउटा चाहिँ नुहाउँदै रहेछ। अब अनि यहाँ म चाहिँ अब लुगा प्याक गर्छु होइन, उता गरिसक्यो, यतातिर छ मेरो चाहिँ लुगाहरू। हजुर
खाँदिँदैछ है झोला
ए गुन्द्रुक त मजाले नि कच्चा कुचुक बनाएर अब खाँदिँदैछ है। मैले नि मजाले गएन क्या टाउकोमा यार। अच्छा ल प्याकिङ हुन्छ है अब चाहिँ। मैले नि मजाले गएन क्या टाउकोमा यार। अच्छा ल प्याकिङ हुन्छ है अब चाहिँ। मैले नि मजाले गएन क्या टाउकोमा यार। अच्छा ल प्याकिङ हुन्छ है अब चाहिँ। मैले नि मजाले गएन क्या टाउकोमा यार। अच्छा ल प्याकिङ हुन्छ है अब चाहिँ। आहा पक्का पट्याङ्ग्रा बोकेर अब चाहिँ हामी लाग्दैछौँ है घरतिर। अहिले हेलमेटको चुना तानी लाउँदैछ, लास्टै झिकाउने रहेछ यार अनुहारमा। ए हेलमेट चाहिँ हातैमा छैन मेरो। ओ झिका लास्ट आउने। अब चाहिँ हामी यहाँबाट तल छ रोड, अब रोडको छेउमा पुगेपछि हेर्नु होला। अब चाहिँ
आमामा म घाम हेर्दा पनि आँखै पिरिमिरी पिरिमिरी हुन्छ त हौ।
हिँड्यौँ है। अब चाहिँ हामी यहाँबाट यसरी झर्छ क्या यो चाहिँ बच्चाको चिप्ले खेला। जाउँ है जाउँ न लु। ए कति ढिलो तलतिर लाउँदा हिँड।
चिप्लिँदै झर्ने हो नि त यहाँ त।
झारेको चोटि फेरि तल गयो भने टेन्सन लाग्छ यार। हेलमेट होइन भने चाहिँ झरिन्थ्यो होला यार। पेलेले पेलेले सुन्यौ के गर्ने हो यहाँ भन्न यार।
चिप्ले हेर्ने झर्ने हो।
ला ल
उतापट्टि ढुङ्गा त नआँटेका, उतापट्टिको ढुङ्गा त्यो सानो त झर्छ पो।
हो लाग्यो साथीहरू ओह्रालो झोला झोला बोकेर
माछा छ मलाई माछा त होइन पहिला
एउटा।
त्यो ढुङ्गे पाउनै छैन।
ओ के चरेको पनि छैन। ओइ छ है माछा ऊ त्यहाँ।
ऊ छ नि, ऊ छ क्या, पाउँछ क्या,
ओइ माछाको बच्चा है।
छ क्या माछा कति त पाउँछ,
ओइ छेकुङ त के हो ऊ त्यतातिर हो
माछा कति पाउँछ नि,
रहेछ माछा त।
उसले सेप्पै बनाइहाल्छ त खर्चाले, सेप्पै बनाइहाल्छ।
सानो सानो बच्चा
माछा त कति
हेलमेटले पानी भएर सेप्पै बनाइहाल्छ।
हेलमेटले सकिँदैन होला।
पाउँछ हौ त।
सानो सानोहरू रहेछ है।
छ नि, ऊ हेर त,
सानो सानो चाहिँ रहेछ हौ।
ऊ पत्ला रहेछ नि माथिलाई त। ऊ यता हेर त, यता पस्रेको होइन त।
है सानो चाहिँ कतिलाई थुप्रै छ। ओ पिन्डे आइज न छिटो।
साइकलले जागिरहेको छ है।
एउटा आउँदैछ है लुसुक लुसुक लुसुक। ल हो त्यता यता उता उब्री झर्न। सानो डिल छ यहाँ, यत्रो डिलमा त तैँले सकिहाल्छस् जम्पर हान्नु। ल एमएम यार बाटो त कम्ती छैन हो तल झर्नु त। ल यार बल्ल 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 साथीहरू यो खोलामा के भन्नु, खलसम्म नुहाएर रोड आइपुग्यो। ओफ यो आँखामा झिकाले काम गरेन। हेलमेट हातैमै धुरोले आएको नयाँ नयाँ चटक्क। ऊ माथि आउँदैछौँ हामी पछि पछि चारजना। अब चाहिँ बाइक भएकोमा हामी पुगिसक्यौँ होइन। अब चाहिँ पुगेकै हो हामी बाइक भएको ठाउँमा। उँधो झर्ने बाटो पनि के हो जोस गाडी छ, टिप्पर रहेछ पल्लोमा। ए हे मादर जुल्ली किल। ल आए धेरै समयपछि आइपुग्यो यार। लु साला खुट्टा फेरि यहाँ हिलै हिलो भएर मौरी यस्तो उहाँ उहाँ गर्छ यार यो भुसुनार पनि। इस बाइक चाहिँ हामीले यहीँ छोडेका थियौँ, आइपुग्यो। बाइक धुने के गर्ने हो यार।
के ब्याग हुन्छ हौ, कहाँ गएको
ल बल्ल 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 पिच रोड। यहाँ गाडीले अब छेकेर भत्ता माग्नुपर्छ जस्तो छ। यहाँदेखि उता पनि के थियो होला र, दादा उस पानी त छैन के झन् यहाँदेखि उता त।
पानी त जलो सबै दबिएछ हौ अहिले त। यहाँ खोला त पहिला थियो नि भाइ, ठुलो थियो।
पल्लोमा देख्ने
एकछिन बसौँ न त।
हो, एकछिन अलिकति बस्ने काम गरौँ न त हामी चाहिँ यहाँ। त्यसो भए
अहिले त गरौँ हुन्छ, चिसो त गरौँ हुन्छ। अघि त हल्का थियो, अहिले चाहिँ पक्रेको चाहिँ चिज लागेको छैन।
यस्तोमा चाहिँ खोलामा चाहिँ यसरी गर्छ क्या ढलान खोला कटेर नि
ल है साथीहरू, अब चाहिँ हामी यहाँ अलिकति बस्छौँ, त्यसपछि अब कोठातर्फ जानुपर्छ होइन, किनकि फेरि ढिलो हुन्छ, समय छैन हामीसँग पर्याप्त मात्रामा।
हेलमेटले ढलान हानेको हो नि।
ल अलिकति अब हामी यहाँ बस्छौँ है, अनि त्यसपछि चाहिँ लाग्छौँ हामी।
खोलामा चाहिँ बस्नु क्या ढलान।
ल ल है साथीहरू, अब चाहिँ हामी यहाँ थोरै बस्छौँ। यो चाहिँ भर्खर आइपुगिसक्यो, हामी चाहिँ अघि आइपुग्यौँ। ल यो चाहिँ यहाँ आइपुग्यो लाममा लाएर। अब यहाँनिर थोरै बस्ने हो, सोह्र मित हेर्ने हो, अनि टाप यहाँ अलिकति तापेर चाहिँ घाम तापेर चाहिँ
यो त हामीले बनाउनु पर्ने रहेछ त हौ, फुल टिप्नु त।
त्यही त के छ र यार, यो बारीको डिलै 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 डिलै
कस्तो मिलाएर रोपे जस्तो छ त हौ।
अचुचु हो, हेलमेट धोएको अचुचु भन्दै थियो अहिले।
म त पल्लो चाहिँ पो गएको भने त यो पो गयो रहेछ।
यो पो गयो नि त, मैले पल्लो होइन, यो चाहिँ गयो,
यो बस्ने चाहिँ ठिकै छ।
यो त उत्तानो परिसकेको छ त यार। ला यार, छाला उक्काइदिएछ नि साथीको त।
गमेको
भैँसी यहाँदेखि उता चाहिँ भैँसी पाङ्ख हो, यसलाई चाहिँ जिमी गाउँ भन्दो रहेछ है, मैले पनि भर्खर भर्खर थाहा पाएको।
यो चाहिँ भैँसी।
ल अब हामी यहाँ थोरै घाम ताप्छौँ अनि टाप लाउनुपर्छ साथी। ल साथीहरू, अब चाहिँ म कोठा नै आइपुगिसकेँ होइन। अब कोठा आएर लुगा सुगा सुकाउनु पर्छ। आजको भिडियो चाहिँ अब म यहीँ नै राख्छु। के कस्तो लाग्यो सबैजनाले राय सल्लाह सुझाव यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई thank you so much. र नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइबको मलाई खाँचो छ अनि त्यो खाँचो हेरेर मेरो परिपूर्ति सबै पुरा गरिदिनु हुने मेरो मित्र अनि आदरणीय दर्शक श्रोताहरूमा चाहिँ अनुरोध गर्दै म तपाईँहरूको माझबाट आजको भिडियोबाट बिदा हुन चाहेँ। हस् त, bye bye guys, see you again, love you all.